हेलो नमस्ते, म अहिले त्रिभुवन राजपथ तपाईँको दामनमा छु। ल यो हो तपाईँको, हेर्नुहोस् यो यतिवटा छ तपाईँको यो घुम्ने ठाउँ। तपाईँको हेर्नुहोस् कति छ। चन्द्रगिरी छ, चितलाङ छ, तपाईँको चम्पेश्वर मन्दिर छ, चम्पाकेश्वर मन्दिर, पोखरी चौर, नर्बे ढुङ्गा छ, मूलबारी चौर छ, तपाईँको भेडा फार्म छ, भेडा फार्म, तपाईँको इन्द्र सरोवर छ, दामन फलामे भर्याङ, दामन भ्यू टावर जुन कि अहिले आएछु, तपाईँको वज्रबराही मन्दिर, झमसुरी मन्दिर, कुच्छल छ, रूपचन्द्र बिष्ट छ, शालिग, रूपचन्द्र बिष्टको शालिग थाहा मुनासिपिटीमा यति छ, इन्द्रायणी मन्दिर छ, पण्डुकेश्वर मन्दिर छ, तपाईँको युनी चौर छ, तपाईँको सप्तकन्या गुफा छ, तपाईँको डाँडा बाँस छ, यति छ तपाईँको यो सबै थाहामा तपाईँको फेमस टुरिस्ट स्पोट लेखेकै छ थाहा नगरपालिकामा तपाईँको थाहा मुनासिपिटी यति थोक छ तपाईँको। हेर्नुहोस् दामन यही। ए आउनुहोस् यहाँ, तपाईँको त इन्डियाको मान्छेहरू पनि थुप्रै आउँथ्यो पहिला पहिला, अहिले त यो बाटै पर्दैन, तैपनि अघि दुईवटा टुरिस्टको गाडी गयो। हामी त यो बाटो पहिला पहिला सधैँ आउँथ्यो। म त 32 सालमा बुवासँग आएको थियो 5 वर्षको उमेरमा, तपाईँको ट्रकमा चढेर धुलो उडाउँदै थियो। भर्खर यो बन्दै थियो यो रोड, 2 दिन लगाएर काठमाडौँ गयो हुडमा बसेर। के बुवा पनि घुमन्ते मान्छे हुनुहुन्थ्यो। हेर्नुहोस् फुल, यो फुल टिप्न मनाही छ यहाँ फेरि। यो टिपेपछि तपाईँको 500 रुपियाँ जरिवाना छ। जुनसुकै फुल तपाईँ टिप्नुहोस्, टिप्न बित्तिकै सिसी क्यामेरा लागेको छ अहिले, टिप्न बित्तिकै तपाईँको 500 रुपियाँ जरिवाना, सब ख्याल राख्नुहोस्। आउन बित्तिकै तपाईँ पहिला जहाँ पनि जानुहोस्, सबभन्दा पहिला सूचना हेर्नुहोस्, सूचनामा के के छ त्यो हेर्नुहोस्, अनि मात्रै त्यही अनुसार तपाईँ कार्यविधि गर्नुहोस्। बिना सूचना नहेरिकन केही काम नगर्नुहोस्। हेर्नुहोस् यहाँ फुल टिप्न मनाही छ, हेर्नुहोस् फुल टिपेको कति पैसा लाग्छ, 500 रुपियाँ छ। हेरिसक्नुभयो तपाईँको। हेर्नुहोस् अब ऊ त्यो माथि अघि त चढिसक्यो, फेरि चढ्न। Welcome. तपाईँको टोइलेट गर्नुको लागि यहाँ छ। ए धेरै पुरानो छ यो भ्यू टावर। नेपालमा त भ्यू टावर बनेकै थिएन, त्यो बेलादेखि हो यो भ्यू टावर। ल आइसक्यो, खाना पनि आइसक्यो, खाना खाने होला। ओहो खाना पनि आइसक्यो, ल खाना खाने अब। ए खाना खाने, भ्यू हेर्दै गर्ने भ्यू टावरमा यसो त्यो अघि चढिसक्यो, अब के चढ्नु यहीँबाट अब हेर्नु, यहाँबाट पनि भ्यू टावर देखिन्छ। मान्छेहरू कति रमाइरहेछ तपाईँहरू। मान्छेहरू छैन, अब कुर्सीहरू पनि त्यति आजकल मान्छेहरू आइरहेको छैन है। भाइ छैन आएको मान्छेहरू त्यति।
अहिले पहिला पहिला त खुब यहाँ घुइँचो लाग्छ त। ल अब खानासाना खाउँ, त्यसपछि लागौँ। हस् त, thank you very much, नमस्ते। ले मुस्कुरा त नि।
गन्जी ठगा गेल बारे देखा त काला।
सब ठीक है। गन्जी फेरि दोसर हतै कथी हो, उतना कमाई से त महीना के 1.5 लाख रुपया कथी चाही।
फोन करू।
तो ल हस् त, thank you very much, नमस्ते। यही भ्यू टावरमा अघि चढेको थियो, भ्यू टावर। कस्तो छ, मिठो छ? ल खान्छु अब।
खुर्सानी मामा।